सत्तारूढ दल नेपाली कंग्रेसभित्र केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध मोर्चाबन्दी सुरु भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा सरकारको प्रतिरक्षामा बोलिरहेका छैनन्, तर शेखर कोइराला, गगन थापा र विश्वप्रकाश शर्मा सरकारका कामप्रति खुलेरै असन्तुष्टि जनाइरहेका छन्। सरकारका कामप्रति कंग्रेसभित्र असन्तुष्टिको चाङ चुलिँदै गएको छ। कतिपय विश्लेषकहरूले गठबन्धनमा खटपट आउन सुरु भएको दावी गर्न थालेका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन आगामी निर्वाचनसम्मै टिक्ने दावी गर्दै हिँडेका छन्। पछिल्लो समय गगन थापा र विश्वप्रकाश शर्माको पछिल्लो कदमले सरकारलाई ब्रेक लगाउने प्रयास भएको छ। महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले भूमि सम्बन्धी विधेयकमा सरकारको चाहनामा ठेस पुग्ने गरी संशोधन प्रस्ताव दर्ता गरेका छन्। सरकारले घर जग्गा व्यवसायका लागि हदबन्दी छुट दिँदै अनुमति लिएका कम्पनीका जग्गा विकास प्लानिङ गरी बिक्री वितरण खुला गर्ने प्रस्ताव गरेको छ। तर महामन्त्री थापा र शर्माले सरकारी योजना विपरीत विधेयकमा संशोधन प्रस्ताव दर्ता गराएका हुन्। कंग्रेसकै समर्थनमा बनेको सरकारविरुद्ध थापा र शर्माको प्रस्ताव आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को 6 को 4 मा राख्ने गरी भनिएको छ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित निकायबाट घर जग्गा व्यवसाय गर्ने अनुमति लिएको कम्पनीको नाममा रहेको जग्गा दफा 12 क को उपदफा 2 बमोजिम स्वीकृति प्राप्त गरेको भएमा जग्गा विकास गरी विकसित घरेडी वा त्यस्तो घरेडीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न कुनै बाधा पर्ने छैन। तर घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनका लागि प्राप्त गरेको वा स्वीकृति लिएको जग्गा यस उपदफा बमोजिम बिक्री गर्न पाइने छैन। महामन्त्रीद्वयको दर्ता गरेको संशोधन प्रस्तावमा चाहिँ एउटा प्रयोजनका लागि पाएको हदबन्दी छुट जग्गा प्लानिङ गर्न, अपार्टमेन्ट निर्माण गरी बिक्री वितरण गर्न प्रतिबन्ध लगाउने प्रस्ताव लेखिएको छ। सरकारले अध्यादेश जारी गर्दा आबाद रहेको वन बुट्यान नभएर खाली सहितका जग्गा नेपाल सरकारको नाममा अद्यावधिक गरी भूमिहीन सुकुम्बासी सहितलाई वितरण गर्ने बाटो खोलेको थियो। महामन्त्रीद्वयको संशोधन प्रस्तावमा वन बुट्यान जानिएर खाली रहेको र आबाद रहेको जग्गा पनि वन वा राष्ट्रिय निकुञ्जको नै हुने प्रस्ताव छ। तीव्र विवादपछि रोकिएको अध्यादेशको सोही प्रावधानलाई निरन्तरता दिँदै सरकारले विधेयक ल्याएको हो, जसको विरुद्धमा दुई महामन्त्री देखिएका छन्। भूमि विधेयकमा कंग्रेसका सांसदहरू दिलेन्द्र बडु, आशा विक, नगिना यादव, सीता मिजार, जीवन परियार, सञ्जय कुमार गौतम लगायतले पनि संशोधन हालेका छन्। यसअघि सरकारले अध्यादेश पारित गर्न नसक्ने अवस्था बनेपछि फिर्ता लिएको थियो। फेरि सरकारले विधेयक तिनै प्रस्ताव राखी दर्ता गराएको हो, जसमा सांसदहरूका 55 संशोधन परेका छन्। तर गगन र विश्वप्रकाशको पछिल्लो प्रस्तावले खलबली मच्चिएको छ। यस्तोमा सत्ता गठबन्धनमै खटपट नआउला भन्न सकिन्न।